सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलः मङ्गलं सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां सुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वेनुकूला ग्रह। नमस्कार एवं हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ osnepal.com। osnepal.com बाट अब हामी प्रत्येक दिन बिहान यहाँहरूको आजको दिन यानि कि यहाँहरूको राशिफल लिएर प्रत्येक दिन हामी बिहान उपस्थित हुने नै छौँ। म छु तपाईको साथमा ज्योतिषी शिवराज रेग्मी। तपाईका मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू पनि राख्नुहुनेछ र काठमाडौँ राजधानी र पञ्चाङ्गलाई आधार मानेर तयार पारिएको राशिफल यहाँहरूमाझ म प्रस्तुत गर्नेछु। राशिफल सँगसँगै यहाँहरूले कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राहुकाल के कति बजिरहेको छ र आजको साइत कुन दिशाको साइत अति नै शुभ रहेको छ, यस विषयमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। सँगसँगै यदि तपाईँका कुनै जिज्ञासा छन् भने साल, महिना, गते र समय र कहाँ जन्मिनु भएको यदि सबै कुराहरू हेक्का गरिकन हामीलाई कमेन्ट बक्समा यदि तपाईँले म्यासेज पठाउनु भयो भने हामी केही मात्रामा सहभागी साथीहरूको हामी जिज्ञासाहरू, कौतूहलताहरू अवश्यमेव मेटाउने नै छौँ। र राशिफलले भने अनुरूप, राशिफलले भने मुताबिक यदि तपाईले कामहरू गर्नुभयो भने यहाँहरूको दिन शुभ रहनेछ, कामहरू सम्पादन हुनेछ। सर्वप्रथम आजको पहिलो मेष राशि, सर्वप्रथम मेष राशि, यहाँहरूको आजको मेष राशिका लागि आजको दिन जग्गा जमिन सम्बन्धी अवसरहरू प्राप्त हुनेछन्, रोकिएका कामहरू सम्पादन हुनेछन्, विपरीत लिङ्गीको सहयोग मिल्नेछ भने पति पत्नीबीच सम्बन्ध सुमधुर रहनेछ। वृष राशि, वृष राशिका लागि आजको दिन गरेका कामहरूबाट सफलता प्राप्त हुनेछ, सँगसँगै प्रशंसा पनि प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्धमा प्रगाढता बढ्नेछ भने मनमुटाव सिर्जना भएको छ भने पनि आज पुनर्मिलनको योग रहेको छ। रमाइलो समय बित्नेछ भने नसोचेको धन प्राप्तिको योग रहेको छ। आकस्मिक धनलाभ, तपाईका फसेका धनहरू पनि आज प्राप्तिको योग रहेको छ। मिथुन राशि, मिथुन राशिका लागि आजको दिन अध्ययन अध्यापन क्षेत्रमा असफलता बेहोर्नु पर्ला अथवा सोचे अनुरूपको सफलता पाउने देखिँदैन। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला मिथुन राशिका मान्छेहरूले। र कुनै नयाँ लगानीहरू गर्दै हुनुहुन्छ, कुनै नयाँ व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भने केही झन्झटिलो व्यवधानहरू आउन सक्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला र व्यापार व्यवसायमा सोचे अनुरूपको सफलता मिल्ने देखिँदैन। कर्कट राशि, कर्कट राशिहरूका लागि आजको दिन विशेष गरेर स्वास्थ्य सामान्य देखिन्छ। अन्यायमा परिन सक्ने सम्भावना छ। आफूले गरेका कामहरूबाट अपजस बेहोर्नु पर्ला भने बढी सङ्घर्ष गर्नुभयो भने मात्रै सफलता प्राप्तिको योग रहेको छ। सिंह राशि, सिंह राशिका लागि आजको दिन विशेष गरेर रमाइलो यात्राको योग रहेको छ। व्यापारको सिलसिलामा, अध्ययनको सिलसिलामा छोटो दूरीको यात्रा सम्भावना रहेको छ। नयाँ साथीहरू भेटिने अथवा नयाँ साथीसँगको सम्बन्धमा केही प्रगाढता आउने देखिन्छ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। कन्या राशि, कन्या राशिका लागि आजको दिन पति पत्नी बीच सम्बन्ध सुमधुर रहला। मन लागेका कामहरू गर्न पाइनेछ र कुनै कामहरू रोकिएका छन् भने आज सम्पादन हुनेछन् र ऋणबाट पनि मुक्ति मिल्नेछ। तुला राशि, तुला राशिका लागि आजको दिन मान सम्मान र प्रतिष्ठाहरू प्राप्ति हुनेछन्। घरमा नयाँ व्यक्तिको आगमनले प्रसन्नता तुल्याउनेछ भने पारिवारिक जमघटमा मन रमाउनेछ, प्रसन्न रहनेछ र नसोचेका कामहरू सम्पादन हुनेछन्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन यहाँको लागि अति नै शुभ रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि आजको दिन भने यात्रामा जाँदै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। वाहनबाट केही कष्ट प्राप्त हुने सम्भावना रहेको छ। साथीभाइहरूले धोका दिन सक्छन्। सजगतापूर्वक कामहरू सम्पादन गर्नुहोला भने अरू दिनभन्दा आजको दिन खर्च वृद्धि हुने योग देखिन्छ। धनु राशि, धनु राशिका लागि आजको दिन अति नै शुभ रहेको छ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने काम चाँडै सम्पादन हुने, मिष्टान्न भोजनको प्राप्तिको योग रहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् भने पाहुनाहरूको सत्कारमा समयहरू व्यतीत हुनेछ। मकर राशि। मकर राशिका लागि आजको दिन बौद्धिक क्षमताहरू वृद्धि हुनेछन्। बौद्धिक क्षेत्रसँग सम्बन्धित कामहरू, अध्ययनसँग सम्बन्धित कामहरूबाट सफलता प्राप्त गर्नुहुनेछ भने सम्बन्धमा सुधार आउनेछ। नयाँ साथीभाइ तथा विपरीत लिङ्गीको प्रेम प्रस्तावको पनि योगहरू रहेको छ। आफूभन्दा ठुला मान्छेको सहयोग लिएर गरेका कामहरूबाट सफलता प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन पारिवारिक समस्याबाट छुटकारा मिल्नेछ। मान प्रतिष्ठामा आँच आउन सक्छ। गरेका कामहरूबाट अपजस बेहोर्नु पर्ला। गरेको व्यापार व्यवसायबाट केही मन्दी छाउन सक्छ। मनमा एउटा किसिमको बेचैन उत्पन्न हुन सक्छ। सोच विचार गरेर मात्रै काम सम्पादन गर्नुहोला। अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन आफ्नो क्षमताको प्रस्फुटन गर्नाले समस्याहरू निम्ताउन सक्छ। अध्ययनमा रुचि बढ्ने देखिन्छ भने काममा मन जाने देखिँदैन। केही आलस्यता उत्पन्न हुन सक्छ र शरीरमा आलस्यता उत्पन्न हुने र कुनै कामहरू सहयोग लिएर गरेका कामहरू, सल्लाह लिएर गरेका कामहरूबाट यहाँलाई अति नै शुभ हुनेछ, सफलता प्राप्त हुनेछ। यो त थियो आजको राशिफल यहाँहरूको। र आजको दिन राहुकाल के कति बजे रहेको छ, कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँ कहीँ बाहिर निक्लिँदै हुनुहुन्छ, काम सम्पादन गर्दै हुनुहुन्छ भने तपाईँले सतर्क रहनुपर्ने समय भनेको बिहान 7:30 बजेदेखि 9 बजेसम्म गरेका कामहरूबाट तपाईँलाई त्यति प्रतिफल मिल्ने देखिँदैन, किनकि यो समयमा राहुकाल रहेको छ। राहुकालमा गरिएका कुनै पनि कामहरूबाट सफलता प्राप्त मिल्दैन। त्यस कारणले गर्दाखेरि 7:30 बजेदेखि 9 बजेसम्मको समय राहुकालको रहेको हुनाले 9 बजेपछि नै शुभ कार्यहरू गर्नुभयो भने यहाँहरूको कार्य सम्पादन हुनेछ। र आज तपाईँ साइत गर्दै हुनुहुन्छ अथवा कुनै व्यापारको सिलसिलामा, अध्ययनको सिलसिलामा, कुनै महत्त्वपूर्ण कार्यका लागि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आज पश्चिम सँगसँगै दक्षिण दिशाको पनि साइत अति नै शुभ रहेको छ। तपाईँ हो पूर्व जानुपर्ने होला, उत्तर जानुपर्ने होला हैन, तर पनि तपाईँ घरबाट निक्लिँदै गर्दा पश्चिम अथवा उत्तर फर्केर निक्लेर तपाईँ जानुभयो भने तपाईँका कामहरू सम्पादन हुनेछन्। यदि तपाईँ पश्चिम र उत्तर नै जाँदै हुनुहुन्छ भने त्यसमा अति नै शुभ रहेको छ। पश्चिम र दक्षिण दिशा आजको लागि एकदमै राम्रो रहेको छ। यो त थियो आजको राशिफल। यहाँहरूको ग्रह गोचरबाट तयार पारिएको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ, यहाँहरूमाझ राख्यौँ। सँगसँगै यहाँहरूले कुनै जिज्ञासाहरू राख्नुभएको छ अथवा साल महिना गते र समय दिनुभएको छ भने हामीले कम सहभागी श्रोताहरूको मात्रै दर्शकहरूको जिज्ञासाहरू मेटाउनेछौँ, कौतूहलताहरू मेटाउनेछौँ। र कोही साथीहरूले हामीलाई कमेन्ट, धेरै साथीहरूको कमेन्ट आएको छ, तर हामी एकजना सहभागीको हामी लेख्न गइरहेका छौँ। साल महिना गते र समय पनि हेक्का हुनु पर्यो। समय पनि तपाईँहरूले दिनुभयो होला। 51 साल 6 महिना 15 गते भनेर दिनुभएको छ। कृष्ण प्रसाद दाहालजीले दिनुभएको छ कि 2043 साल चैतको 16 गते, 43 साल चैतको 16 गते 4 बजे भनेर भन्नुभएको छ। तर 4 बजे अब तपाईँको बिहानको 4 बजे हो कि दिउँसोको 4 बजे हो कि, त्यस कारणले गर्दा पनि समस्या हुनसक्छ। अलिकति सोच विचार गरेर तपाईँले दिनुहोला। र रविन्द्र कुमारजीले दिनुभयो कतारबाट भनेर भन्नुभएको छ। हामी उहाँको डेट अफ बर्थ फुल आएको हुनाले हामी उहाँको लेख्न गइरहेका छौँ। उहाँले सबै कुराहरू दिनुभएको छ, समय पनि दिनुभएको छ, साल पनि दिनुभएको रहेछ। उहाँकोबाट हेरौँ के कस्तो रहेको छ उहाँको भविष्य। र हामी उहाँको लेख्न गइरहेका छौँ। उहाँले हामीलाई दिनुभएको छ 2042 साल जेठको 19 गते दोलखा भनेर दिनुभएको छ र 10 बजेर 30 मिनट बेलुकाको टाइम भनेर दिनुभएको रहेछ। हामीले उहाँको डेट अफ बर्थ हामी इन्ट्री गर्दैछौँ। 2042 साल 2 महिना 29 गते, 19 गते, 19 गते 2 महिना 2042 साल 10:30 दोलखा भनेर दिनुभएको रहेछ। हामीलाई जन्ममिति तपाईले दिए अनुसार 2042 साल जेठको 19 गते 10:30 दोलखा भनेर दिए अनुसार तुला राशि विशाखा नक्षत्रको तेबाट नाम आउँछ यहाँको। र तुला राशि विशाखा नक्षत्रको तेबाट आइसकेपछि लग्नेश गएर तपाईको मकर लग्नको मान्छे लग्नेश गएर तपाईको कर्मस्थानमा गएर बसेको छ। मान्छे चाहिँ सुखी हो, तर बुवाको पैतृक सम्पत्तिहरू लिएर गरेका कामहरूबाट सन्तोष अथवा सन्तुष्टि पाउन अलिकति गाह्रो छ। चन्द्रमासँग केतु तपाईको एउटै मात्रै समस्या के छ त भन्दाखेरि मन अस्थिर छ। कुनै पनि काम गर्नुभयो भने जब तपाईको प्रमोसन हुने हो, जब तपाईको कामहरू बन्ने हो, तपाईलाई स्वास्थ्यले होस् अथवा रिसले होस् केही न केही कुराहरूले तपाईलाई छुटाइदिन्छ। 32 वर्षको उमेरमा तपाईको भाग्योदय छ। सामाजिक कामहरू नगर्नुहोला। बृहस्पति अति नै कमजोर भएको हुनाले तपाईले बृहस्पतिको रेडिएसन अथवा बृहस्पतिको उपाय गर्नुपर्ने हो। सकेसम्म पहेँलो चिजहरू तपाईले सेवन गर्नुहोस्। गाजर भयो, मेवा भयो, त्यस्तै गरेर तपाईको ओखरहरू भयो, यी कुराहरू तपाईले खानुभयो भने तपाईको शरीरमा जुन किसिमको बृहस्पतिको रेडिएसन कमजोर छ त्यसलाई चाहिँ उजागर गर्ने काम गर्छ र बृहस्पतिले दिने तपाईको रेडिएसन नेगेटिभ रेडिएसनलाई कन्ट्रोल गरेर पोजिटिभ तपाईको भाइबहरू शरीरमा प्रवेश गर्छ। शुक्रसँग राहु छ, वैवाहिक सम्बन्धबाट केही समस्याहरू तपाईलाई आउन सक्छ, कुराहरू नमिल्ने, विचारहरू नमिल्ने, एउटा कर्म गर्नुपर्छ, कर्म अनुसारको फल प्राप्त हुन्छ भन्ने तपाईले श्रीमती पाउनुहुन्छ। तर शुक्रसँग राहु बसिसकेपछि आध्यात्मिक सुख सुविधाहरू भोग गर्न अथवा घर परिवारको सुख पाउन अलिकति समस्या देखिएको छ। बुधादित्य योगले गर्दाखेरि मान सम्मान प्रतिष्ठाहरू तपाईले पाउनुहुन्छ। 32 वर्षदेखि 36 वर्षको उमेरमा तपाईको लागि एकदमै राम्रो समय छ। यो समयमा तपाईले गरेका कामहरूबाट राम्रो सफलता प्राप्त गर्ने, यो टाइममा नयाँ कामहरू थालनी गर्ने र तपाईले रिसेन्टली अहिलेको समयमा तपाईले टाइमिङ तपाईको कस्तो चलिरहेको छ, राम्रो चलिरहेछ, नराम्रो चलिरहेछ, के चलिरहेछ त भनेर भन्नुहुन्छ भने 2047 67 सालदेखि तपाईलाई सङ्कटाको दशा चलिरहेको थियो भने 2075 साल जेठको 15 गतेदेखि तपाईलाई सङ्कटाले छोडेर अब मङ्गलाको दशा चलिरहेको छ। मङ्गलाको मालिक चन्द्रमा, चन्द्रमासँग केतु बसेको हुनाले तपाईले विशेष गरेर सोमबारको दिन भेज खानुहोला। यसले आत्मविश्वास बढाउँछ, तपाईलाई गरेका कामहरूबाट तपाईले प्रतिफल पाउनुहुन्छ। त्यस्तै गरेर विंशोत्तरी दशा अन्तर्गत तपाईको बुधको दशा चलिरहेछ, जो पञ्चम तपाईले उन्नति प्रगति गर्नका लागि यो टाइम तपाईको लागि एकदमै राम्रो छ। सम्भवतः तपाईले सक्नुहुन्छ भने स्वदेशी आएर व्यापार व्यवसाय यदि गर्नुभयो, जलसँग सम्बन्धित कामहरू, फलामसँग सम्बन्धित कामहरू, त्यस्तै गरेर तपाईको मिडिया क्षेत्र र खाद्यान्न चिजको तपाईले यदि होलसेल गर्नुभयो अथवा पसलहरू गर्नुभयो भने तपाई एउटा कुशल व्यापारी हो, तपाईको लागि थाहै त हुँदैन। अब भने तपाईको ठाउँ परिवर्तनहरू गर्ने, नेपाल आउने अथवा तपाईको माङ्गलिक कार्य घरमा हुने त्यस्तो समय चलिरहेको छ। तुला राशिको व्यक्तित्व तपाई मनमा कुराहरू राख्न नसक्ने, तर जति तपाईले सोच्नुहुन्छ, जति तपाईले विचार गर्नुहुन्छ त्यो अनुरूपको तपाईले सफलता जीवनमा पाउनुभएको छैन। त्यसका लागि तपाईले गर्नुपर्ने भनेको सोमबारको लागि शिवजीको उपासना गर्नुभयो भने यहाँहरूको दिन अति नै शुभ रहन्छ। र 2045 साल जेठको 6 गते शुक्रबार जेठ महिना भनेर दिनुभएको छ, तर टाइम दिनु भएन। हामीलाई टाइम पनि कति बजे एएम हो कि पिएम हो कि कति बजे हो भनेर हामीलाई लेखेर पठाउनु भयो भने हामीलाई अझ एकदमै सजिलो हुन्छ, किनकि हामी टाइम बिना हामीले भविष्यवाणी गर्न सक्दैनौँ। सबै हामी समयको पाबन्दीभित्र नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले दिने भनेको टाइम अनुसार नै हो। र एकजना यादव यादव भनेर दिनुभएको छ, 2057 साल वैशाखको 29 गते फ्राइडे मर्निङ 8:30 भोजपुर भनेर दिनुभयो। यहाँको हामी कौतूहलता मेटाउनेछौँ र सम्भवतः तपाईलाई लाग्न सक्छ मेरो यो विषयमा जान्न पाए मलाई अझ सजिलो हुने थियो, अथवा मैले यो काम गर्न लागेको छु, यो भयो भने मलाई अझ सजिलो हुने थियो भन्ने जस्तो यदि लाग्छ तपाईलाई भने तपाईले कमेन्ट बक्समा मेरो जिज्ञासा यो छ गुरु भनेर पठाइदिनु भयो भने अझ हामीलाई सजिलो हुने थियो। 29 गते वैशाखको 2057 साल समय छ 8:30 बिहानको, 8:30 बिहानको भोजपुर भनेर दिनुभएको छ। यादव यादव भनेर हामीलाई दिनुभएको थियो, नाम उहाँको यादव यादव भनेर थियो। हामीले तपाईँको जन्ममिति, साल, महिना, गते चाहिँ एन्ट्री गरिसक्यौँ। 57 साल वैशाखको 29 गते 8:30 को जन्म, कर्कट राशि, अश्लेषा नक्षत्रको डोबाट तपाईँको नाम रहन्छ। अश्लेषा नक्षत्रको डोबाट नाम रहन्छ। मिथुन लग्नको व्यक्तित्व, मिथुन लग्नको व्यक्तित्व लग्नेश नै गएर तपाईँको खर्च स्थानमा गएर बसेको हुनाले केही खर्चालु प्रवृत्तिको मान्छे, केही मानसिक तनावहरू लिन सक्ने मान्छे चाहिँ तपाईँ हुनुहुन्छ। चतुर्ग्राही योग कुण्डलीमा परेको हुनाले मान प्रतिष्ठाहरू तपाईँले पाउनुहुन्छ। 22 वर्ष कटिसकेपछिको जीवन तपाईँको लागि एकदमै राम्रो छ र बृहस्पति र शुक्रको युति, कर्मस्थानको मालिक बृहस्पति, पञ्चम स्थानको मालिक तपाईँको शुक्र र चतुर्ग्राही योग बनाएको हुनाले एउटा प्रबल राजयोग चाहिँ तपाईँको कुण्डलीमा विद्यमान भएर बसेको छ। यसले गर्दाखेरि मान प्रतिष्ठादेखि लिएर तपाईँका सम्मानदेखि सबै कुराहरू भोग गर्न सक्नुहुन्छ। तर 22 वर्ष तपाईँ उमेर कट्नै पर्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ सोमबारको दिन नपार्नुहोला। कर्कट राशि भइकन पनि तपाईँको कुण्डलीमा ग्रहण योग परेको छ, चन्द्रमासँग राहु छ। यसले गर्दाखेरि मन एकदमै अस्थिर रहने, केही कुराहरू भयो भने सानो कुराले पनि तपाईँलाई चित्तहरू दुखाउने र तपाईँ अलिकति डिप्लोमेटिक टाइपको मान्छे जस्तो जति बाहिर देखिनुहुन्छ त्यति भित्रबाट हुनुहुन्न, अलिकति तपाईँलाई चिन्नलाई चाहिँ अलिकति गाह्रो नै छ। र बाह्रौँ मङ्गलले गर्दाखेरि लभ रिलेसनसिपमा तपाईँको समस्याहरू पर्न सक्छ। कुनै पनि कुराहरूबाट तपाईँलाई सानो कुराले पनि हर्ट गर्ने, रिस गर्ने, आवेशमा आउने, छोडिदिइहाल्ने र तपाईँको बाणी स्थानमा गएर चन्द्रमा र राहु छ। यसले गर्दाखेरि मुखमा कन्ट्रोल हुँदैन, बोलीमा कन्ट्रोल हुँदैन। तपाईँले भोलि बिहान तपाईँको कामहरू बिग्रिने भनेको बोलीबाट नै हो। त्यसकारणले सोच विचार गरेर बोल्नुहोला र आफूभन्दा अग्रज आमा, बुवा, गुरु, दाजुभाइ सबैसँग एउटा सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा धेरै नै ठुलो प्रगति गर्नुहुन्छ। शिक्षा क्षेत्र तपाईँको लागि राम्रो छ, टेक्निकल फिल्ड तपाईँको लागि एकदमै राम्रो हो। या त तपाईँले पढ्नुपर्ने भनेको ल, कानुनी क्षेत्रतिर तपाईँ यदि लाग्नुभयो भने तपाईँले जीवनमा धेरै नै राम्रो प्रगति, उन्नति प्रगतिहरू अवश्यमेव गर्नुहुन्छ। केन्द्रवर्ती ग्रह नभएको हुनाले जति खुबी हो त्यति प्रस्फुटन हुन गाह्रो छ। यो विषयलाई चाहिँ अलिकति विचार गर्नुहोला। योगिनी दशा अन्तर्गत यतिखेरको समयमा सिद्धाको दशा चलिरहेको छ। विद्याम च सिद्ध्याम प्रकरोति पुंसम। यतिखेर गरेका कामहरूबाट सफलता प्राप्त गर्नुहुन्छ। यतिखेर शिक्षा क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्ने योग छ। यो टाइमलाई चाहिँ तपाईँले एकदमै विचार गर्नुहोस् र चन्द्रमासँग राहुको युति भएको हुनाले यसलाई ग्रहण योग भन्छ। ग्रहण योगको ग्रह शान्ति गरिदिनुहोस्। सेतो चिज र कालो चिजले चन्द्रमा र राहुको उपाय गरेर यदि अगाडि बढ्नुभयो भने तपाईँको जीवन अति नै शुभ रहेको छ। विंशोत्तरी दशा अन्तर्गत तपाईँको शुक्रको दशा चल्नु, यता आएर तपाईँको सिद्धाको दशा चल्नु, कतै तपाईँको त्रिपुरुष योग त चलिरहेको छैन, हामी त्यसको विचार गर्दैछौँ। र तपाईँको त्रिभागी दशा अन्तर्गत पनि शुक्र र सिद्धाको दशा चलिरहेको छ, त्रिपुरुष योगको दशा चलिरहेको छ। यो त्रिपुरुष योग तपाईँको लागि राम्रो मानिएन। किन भन्दाखेरि कुनै पनि व्यक्तिको एउटै ग्रह तिनैवटा दशा, योगिनी, त्रिभागी र विंशोत्तरी दशामा चल्नु भनेको त्यो अशुभ कारक मानिन्छ। तपाईँ खुबी भइ भइकन पनि प्रस्फुटन हुन सकेन। जति तपाईँले उन्नति प्रगति गर्नुपर्ने हो त्यति उन्नति प्रगति हुन सकिरहेको छैन। किन भन्दाखेरि त्रिपुरुष योग चल्नु र चन्द्रमासँग राहु विद्यमान हुनु यो नै तपाईँलाई घातक भइदियो। यो विषयमा अलि राम्रो गुरुहरूसँगबाट परामर्श लिनुभयो भने अथवा तपाईँले यसको उपाय गरेर अगाडि बढ्नुभयो भने जीवनमा ठुलो प्रगति गर्ने जस्तो योग छ। दर्शकवृन्द, हामी जोडिराख्न त मन थियो, तर आज हामी आजको समय, आजको लाइभ अथवा आजको दिनबाट हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ। भोलि पुनः यही समय र यिनै विषयहरूमा चर्चा गर्न म ज्योतिषी शिवराज रेग्मी पक्कै पनि उपस्थित हुने नै छु। हेर्दै गर्नुहोस् osnepal.com। हस्त नमस्कार।